नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। यसपालिको लोकसभा चुनावमा दार्जिलिङ आसनबाट गोर्खाल्यान्ड विरोधी पार्टीको जित नहोस् भन्ने चाहन्छ भारतीय गोर्खा परिसंघ। यसै विषयलाई केन्द्र गरेर परिसंघले दार्जिलिङ पहाडका गोर्खाल्यान्ड पन्थी राजनैतिक पार्टीहरूलाई एक सूत्रमा ल्याएर लोकसभा चुनावमा दार्जिलिङ आसनबाट सर्वसम्मत उम्मेद्वार खडा गराउने दिशामा पहल गरिरहेको छ।
गोर्खा परिसंघको गत 10 तारिकदेखि 13 तारिकसम्म 4 दिवसीय पाँचौं त्रैवार्षिक महाधिवेशन सम्पन्न भयो सिलगढीको सेवक रोड स्थित मरवाडी भवनमा। त्यहाँ हामीले 4 दिन खुबै गम्भीरतापूर्वक आलोचनाहरू गर्यौं। प्रतिनिधि सम्मेलन, हाम्रो युवा प्रकोष्ठ, महिला प्रकोष्ठ, सांस्कृतिक प्रकोष्ठ, उत्तर पूर्वाञ्चलका गोर्खाहरूको समस्यामाथि विभिन्न राज्यबाट आउनुभएका प्राय 300 जना प्रतिनिधिहरू र 23वटा राज्यबाट हाम्रा प्रतिनिधिहरू सहभागी थिए। त्यो महाधिवेशन सके पश्चात हामीले आगामी लोकसभा चुनावलाई केन्द्रित गर्दै लोकसभा चुनावमा दार्जिलिङ लोकसभा केन्द्रबाट सर्वसम्मत उम्मेद्वार होस् अनि यसपल्ट जुन सङ्कट छ त्यो सङ्कटलाई हेरेर मध्यनजर राखेर कुनै पनि प्रकारले गोर्खाल्यान्ड विरोधी म्यान्डेट यहाँबाट जान नसकोस्, अवसरवादीहरूले मौका लिन नसकुन् र जसरी हुन्छ पहाडको जुन सेन्टिमेन्ट छ, अस्तित्व र अस्मिताको सवालमा जुन सङ्घर्षरत यस क्षेत्रका मानिसहरू छन् उनीहरूको स्वार्थ, उनीहरूको सवालको रक्षा हुन सकोस् भनेर हामी विभिन्न गोर्खाल्यान्डपन्थी राजनैतिक दलहरूसँग समन्वयन गर्दै हिँड्दैछौँ। अनि आगामी दिनमा एउटा नीति निर्धारण गरेर सबैलाई राखेर जसरी हुन्छ एउटा सर्वसम्मत उम्मेद्वार यहाँको गोर्खा उम्मेद्वार खडा गर्नुको निम्ति भारतीय गोर्खा परिसंघ यसै पनि चुनावमा भाग नलिए तापनि, चुनावमा प्रतिद्वन्द्विता नगरे तापनि गोर्खाल्यान्ड माग हाम्रो पनि मूल माग भएको नाताले सबैलाई समन्वयन गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ।
भारतीय गोर्खा परिसंघको महाधिवेशन, त्रैवार्षिक महाधिवेशन सिलगढीमा सम्पन्न भए पश्चात 13 तारिक हामीले सिलगढी घोषणा 2019 हामीले गर्यौं। यस महाधिवेशनमा भारतभरिबाट लगभग 250 हाम्रो डेलिगेट्सहरू आउनुभएको थियो र गहन चिन्तनपछि र गहन चर्चापछि हामीले सिलगढी घोषणाको रूपमा केही बुँदा राखेको छौँ, जसमध्ये तीनवटा बुँदाको विषयमा तपाईहरुसँग म बात गर्न चाहन्छु। पहिलो चाहिँ हामीले भनेको छौँ कि दीर्घकालीन गणतान्त्रिक माग, गोर्खाल्यान्डको मागलाई हामी फेरि पनि प्रतिबद्धता हामी जनाउँदछौँ अनि हामी यस मागको निम्ति र यस मागलाई रिजल्भ गर्नको निम्ति जति पनि संवैधानिक तरिकाहरू छन् ती सबैलाई पहल गर्दै सबै स्टेक होल्डर्सहरूलाई लिएर हामी यसमा काम गर्ने प्रतिबद्धतालाई फेरि पनि हामी रेखाङ्कित गर्दछौँ। दोस्रो कुरो जो हामीले भनेको छौँ त्यो चाहिँ यो हो कि सिलगढीमै 2012 मा पनि जब हाम्रो महाधिवेशन भएको थियो त्यस बेला पनि सिलगढी घोषणा 2012 मा 12 भनेर हामीले गोर्खा जातिको सिँगै गोर्खा जनजाति, गोर्खा जातिलाई जनजातिको सूचीमा सम्मिलित गर्नुपर्छ भन्ने 2012 मा हामीले सिलगढी घोषणा गरेका थियौँ र त्यस दिशातर्फ हामीले त्यस पश्चात निरन्तर काम गर्दै आएका छौँ। त्यसपछि हामी कैयौँ पटक हामी मन्त्रीमण्डलहरूसँग भेट्ने र सम्बन्धित अधिकारीहरूसँग भेट्ने हामीले काम गरेका छौँ। कैयौँ पटक हामीले डेलिगेसन गरेका छौँ र कैयौँ पटक हामीले मेमोरेन्डम दिएका छौँ र यसपालिको 2019 को सिलगढी घोषणामा पनि हामीले त्यही आफ्नो प्रतिबद्धतालाई हामीले रेखाङ्कित गरेका छौँ, त्यही प्रतिबद्धतालाई हामीले दोहोऱ्याएका छौँ र त्यही प्रतिबद्धतालाई लिएर अगाडि बढ्ने र यसमा जे जति कदमहरू हुनुपर्छ र जुन जुन स्तरमा कदमहरू हुनुपर्छ ती सबै कदमलाई चाल्ने हामीले प्रतिबद्धता राखेको छौँ। तेस्रो बुँदा जसमाथि म तपाईसँग चर्चा गर्न चाहन्छु, हाम्रो सिलगढी घोषणा 2019 मा हामीले भारतभरिमा भएका गोर्खाहरूको विभिन्न मुद्दाहरूमा जो संग्राम चलिरहेको छ भारतीय गोर्खाहरूको, ती सबै संग्राममा आफैलाई संलग्न गर्ने र आफैलाई त्यसमा पूर्ण रीतिले जे जे काम गर्नुपर्छ त्यो पहल गर्ने हामीले संकल्प लिएका छौँ। यसमध्ये मुख्यतः आसाममा एनआरसी को मुद्दा, नेसनल रजिस्टर अफ सिटिजन्सको मुद्दा, जस विषयमा भारतीय गोर्खा परिसंघले पहल गर्दै आएको छ र हामीले धेरै राम्रो यसमा परिणामहरू पनि पाउन थालेका छौँ। हामी सुप्रिम कोर्टमा यसमा पार्टी पनि छौँ। यस केसमा यसमा जति अझै पहल गर्नु बाँकी छ त्यो अझै पहल गर्ने अनि प्रत्येक गोर्खा जो आसाममा छ, जो भारतको नागरिक हो, त्यसको नाम चाहिँ एनआरसीबाट नछोडियोस् भन्ने जो हाम्रो प्रतिबद्धता छ, यसमा हामी काम गर्ने। साथै आसाममा इलेक्सन भोटर लिस्टमा कतिजना गोर्खाहरूलाई डी भोटर अर्थात् डाउटफुल भोटरको चिन्ह लगाएको छ र ती डी भोटर बनाएर त्यसपछि उनीहरूलाई फरेनर जस्तो ट्रिट गर्ने अनि फरेनर ट्राइब्युनलमा उनको केस पठाउने मुद्दाहरू हाम्रो अघि छ। त्यस मुद्दामा हामीले काम गर्नु परेको छ। हाम्रो स्टेट युनिट यसमा लागेको छ, तर हामी राष्ट्रिय स्तरमा पनि जे ऊर्जा यसको निम्ति प्रदान गर्नुपर्ने, जुन शक्ति प्रदान गर्नुपर्ने, त्यो हामी गरि नै रहेको छौँ र गरि नै रहनेछौँ। त्यसै प्रकारले अरुणाचलमा र जम्मू एन्ड कश्मीरमा गोर्खाहरूले धेरै समयदेखि त्यहाँ रहे तापनि र त्यहाँ त्यस ठाउँका विकासको निम्ति उनीहरूले धेरै योगदान गरे तापनि, त्यस ठाउँहरूलाई बनाउने योगदान गरे तापनि, त्यहाँको इतिहासले योगदान गरे तापनि त्यहाँका पर्मानेन्ट रेसिडेन्ट सर्टिफिकेट उहाँले पाउनुभएको छैन, पीआरसी पाउनुभएको छैन। विशेष गरी अरुणाचलमा विजयनगर भन्ने ठाउँ एउटा छ जहाँ 1970 को दशकमा आसाम पुलिसबाट रिटायर भएका हाम्रो गोर्खा समुदायका सदस्यहरूलाई त्यहाँ सेटल गराइएको थियो बर्डर क्षेत्रमा, ताकि बर्डर पनि सुरक्षित रहोस् र त्यो ठाउँको पनि देखरेख होस् भनेर। तर त्यस बेलादेखि अहिलेसम्म उनीहरूले कुनै पनि पर्मानेन्ट रेसिडेन्ट सर्टिफिकेट पाउन सक्नुभएको छैन र पीआरसी नपाउनुको कारणले जति पनि त्यहाँका निवासीहरूले सहुलियतहरू पाउँछन् ती सहुलियत उहाँले पाउन सक्नुभएको छैन। यसको निम्ति हामीले धेरै पहल गरिसकेका छौँ। अरुणाचलमा हाम्रो टिम गएर त्यहाँको चिफ मिनिस्टरलाई भेटेर हामीले बातचित गरेका छौँ। त्यहाँको पीआरसी एउटा स्पेसल कमिटी छ, त्यो कमिटीमा पनि हामीले आफ्नो कुराहरू राखेको छौँ र त्यहाँ यो चर्चाहरू अगाडि बढेको छ र हामी आशावान छौँ, विश्वस्त छौँ कि यो मुद्दा निश्चय नै गोर्खाहरूको हितमा हुनेछन् भनेर।
पोखरेबुङकी ग्रेसी थापाले हत्याइन् इन्फेर्नो फेसन आइकनको ताज। मिरिकको डनबस्को स्कुल भवनमा पहिलोपल्ट आयोजना गरिएको यस फेसन सो प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतिभाहरूले पनि अंशग्रहण गरेका थिए, जसमा पोखरेबुङकी छोरी ग्रेसी थापा प्रथम बनिन् भने पहिलो रनर अप मिरिक कृष्णनगरकी माधुरी छेत्री र दोस्रो रनर अप कुसुम तामाङ बनिन्। खम्बु राई सांस्कृतिक एवं विकास बोर्डले राज्यकी मुख्यमन्त्रीलाई आगामी 21 जनवरीको दिन भव्य रूपले स्वागत जनाउने निर्णय लिएको छ। बोर्डका अध्यक्ष दीपराज राईले 21 जनवरीको दिन बागडुरादेखि नै दार्जिलिङसम्म मुख्यमन्त्रीलाई व्यापक स्वागत जनाउने योजना तयार पारिएको बताउँदै यसको तयारी युद्ध स्तरमा भइरहेको जनाए। यसरी नै उनले आगामी 19 जनवरीको दिन कलकत्तामा हुने ब्रिगेड र्यालीमा पनि बोर्डबाट सहभागिता जनाउने निर्णय लिएको बताए।
माननीय मुख्यमन्त्री पहाड आउँदा जहिले पनि हामी बोर्डहरू मतलब अलग अलग भएर आफ्नो प्रकारको कार्यक्रम गर्थ्यौँ। यसपल्टको नेतृत्व, पार्टीको जुन नेतृत्व छ उहाँले सँगालेर सबैले एकजुट बनाएको छ र हाम्रो कार्यक्रम संयुक्त रूपमा हुन्छ र हामीले जति फ्लेक्स जे जति पनि कार्यक्रम गर्दैछौँ सबै भोटलाई एक ठाउँमा राखेर एकै मतले एकै प्रकारले हामी गर्दैछौँ। सायद अघिभन्दा धेरै महत्त्वपूर्ण, धेरै राम्रो, धेरै असरदार, धेरै प्रभावशाली हुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। अनि हाम्रो इच्छा चाहिँ के छ भनेदेखि जसरी हुन्छ यो के अरे ब्रिगेड चलो जुन अभियान छ यसलाई हामी सफल बनाउने र यसको लागि हाम्रो तयारी प्राय प्राय पूर्ण रूपले हामी गरिसकेका छौँ र हाम्रो गाडी व्यवस्था, बस्ने व्यवस्था हामीले प्राय हाम्रो पक्षबाट मिलाइसकेका छौँ। हामी कति बोर्ड पार्टी सँगै मिलेर गर्छौँ। यसपल्ट बोर्ड र पार्टी भन्ने चाहिँ हामीले अलग राखेको छैनौँ, कोअर्डिनेसन गरेर त्यसलाई मिलाएर नै हामी गर्दैछौँ काम र यसलाई अलग राख्ने काम चाहिँ हामीले गरेको छैनौँ यसपल्ट। र मैले अघि भनिहालेँ, जुन पनि काम हुन्छ यसपल्ट चाहिँ एउटा समन्वय राखेर नै काम गर्दैछौँ हामीले र यसमा चाहिँ हामीले आशा राखेको छौँ। बिचमा कुर्ने ठाउँ हुन्थ्यो नि हाम्रो जहिले पहिला पनि कति ठाउँ भन्ने ठाउँ हुन्थ्यो नि, यसपल्ट चाहिँ त्यो हुँदैन कि जस्तो हामीलाई आशा लागेको छ।
कालेबुङको पूजे डाँडामा आयोजना भएको 3 दिवसीय सांस्कृतिक मेला आज समाप्त भयो। स्थानीय महिलाहरूलाई स्वनिर्भर बनाउन साथै पूजे डाँडालाई एक पर्यटन स्थलको रूपमा विकसित तुल्याउने उद्देश्यले 12वटा स्वनिर्भर दल र पूजे डाँडा पर्यटन विकास कमिटीले आयोजना गरेको यस मेलामा विविध सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो।
विशेष हामी है स्वनिर्भर समूहहरूले को प्रयासमा यो थालेको 3 दिवसीय माघे मेला एकदमै सफल भएको छ यसपालि है। विगत वर्ष प्रथम वर्ष थियो है, प्रथम वर्षको जुन चाहिँ मानिसहरूको रेस्पोन्स थियो त्यसलाई देखेर हामीले यो वर्ष पनि सुरु गरेका थियौँ 14 जनवरीदेखि 14, 15, 16 3 दिवसीय। यसमा एकदमै हामी चाहिँ 100% सफल भएको हामी महसुस गर्दछौँ र हाम्रो दोकानमा जति पनि स्टल राखेर बस्नुभएको दिदीबहिनीहरू छ उहाँहरूले पनि धेरै धेरै खुसी व्यक्त गरेको छ।
नारीहरूलाई स्वनिर्भर बनाउने जुन उद्देश्य थियो, त्यो उद्देश्यमा कतिसम्म तपाईँहरूलाई सफलता प्राप्त भएको?
हुन त 2 दिनमा है, 2 दिनको यो प्रोग्राम राखेर नारीहरू स्वनिर्भर बन्छ भन्ने त कुनै उयो छैन, तर पनि उनीहरूलाई चाहिँ एउटा विश्वास भयो क्या, हामी चाहिँ कुछ गर्न सक्ने रहेछौँ, घरभित्र मात्र होइन बाहिर निक्लेर पनि हामीले नसोचेको कुराहरू पनि हामी टिम वर्क भएर है, ग्रुपमा ग्रुप वर्क डिभिजन हुन्छ है, त्यो गरेर गर्नु सक्यो भने चाहिँ हामी हुँदो रहेछ भन्ने जुन चाहिँ उहाँहरूमा चाहिँ एउटा दिमागमा उहाँहरूको मस्तिष्कमा बसेको मैले अनुभव गरेको छु।
18औं नाट्य मेला अन्तर्गत आज कालेबुङको टाउन हलमा दुईवटा नाटक मञ्चन गरियो। पश्चिम बंगाल नाट्य एकाडेमीको आयोजनामा सुरु भएको यस मेलाको अवसरमा प्रथम नाटक फर्सी जति ठूलो भए पनि पातकै तल प्रस्तुत गरिएको थियो भने दोस्रो नाटक अस्तित्वका आवाजहरू प्रस्तुत गरियो।
यो सबैलाई थाहा भएकै कुरा हो। कवि भानुभक्त आचार्यले नेपाली भाषामा रामायण उल्था गरेर तमाम नेपाली जीवनलाई।
पश्चिम बङ्गाल नाट्य एकाडेमीको एवं Information and Cultural Affairs Department एवं Office of the DICO Kalimpong and District Administration कालिम्पोङको जोइन्टली अर्गनाइजेसनमा यो नेपाली नाट्य उत्सव 2019 16 तारिकदेखि 20 तारिकसम्म टाउन हल कालिम्पोङमा हुन रहेको छ। यो फर्स्ट टाइम हो कि डिपार्टमेन्टले एउटा नाट्य उत्सव, त्यो पनि नेपाली नाट्य उत्सव भनेर कालिम्पोङ डिस्ट्रिक्टको लागि एलोट गरेको थियो। हामीहरू कोसिस गरेको छौँ कि विभिन्न डिस्ट्रिक्टको टिम यहाँ आएको छ। कालिम्पोङ डिस्ट्रिक्टको दुईवटा टिम छ, अलिपुर डिस्ट्रिक्टको दुईवटा टिम छ, दार्जिलिङ डिस्ट्रिक्टको दार्जिलिङको छ, खरसाङ सिलगढीको टिम छ एवं लास्टमा तपाईँको कलकत्ताबाट एउटा बङ्गला नाटक छ। एक्चुअली मेन उद्देश्य हामीले बङ्गला नाटक लिएर आउनुको मेन उद्देश्य हो कि यहाँको नाटकको जो स्ट्यान्डर्ड छ, त्यो कस्तो हुन्छ नाटक, एक्चुअल नाटक के चिज हो। किन हामीहरू गर्छु, जस्तो आजको स्पिचमा पनि भन्नुभयो कि हामीहरू नजानेर पनि गर्नुहुन्छ या जानेर पनि गर्नुहुन्छ। यो एउटा प्लेटफर्म पाएँ कि यहाँ हामीहरू सबै एक दुसरो टिमसँग एउटा आदान प्रदान हुन्छ, सिक्नु पाउँछु, हामीहरूको स्ट्यान्डर्ड राम्रो हुन्छ। यो कोसिस हामीहरू गरेको छु from the DISO office Kalimpong and Paschim Banga Natya एकाडेमीका बाहुलीबाट कि नेपाली नाट्य उत्सव गर्नुभएको छ। This is the first time that Paschim Bengal National Academy and Information and Culture Affairs Department first time organize गर्दैछ नेपाली नाट्य उत्सव। म होप गर्छु यो नाट्य उत्सव एउटा सक्सेस हुन्छ। यो प्रचेष्टा जे गरेको छ office of the DISO Kalimpong, यो प्रचेष्टाले म सबैले आग्रह गर्छु यो प्रचेष्टाले कामयाब गर्नुको लागि तपाईँहरू 16देखि 20 तारिक टाउन हल कालिम्पोङमा बिहान बेलुका 1:30 बजीदेखि 5 बजीसम्म हुन्छ नाटक। त्यसमा आएर यसलाई एउटा सक्सेस बनाइदिनुहोस्।
सर, यो नाटकलाई प्राथमिकता दिएर काम गरिरहेछ अहिले सरकारले, प्रशासनले है। तर अहिले हेर्दाखेरि पहाडमा तपाईँको यो नाटकलाई लिएर कुनै थिएटरहरू यस्तो अहिलेसम्म उपलब्ध छैन नि। नाटककारहरू त थुप्रै छन् है, तर उनीहरूले एउटा प्लेटफर्म नपाइरहेको अवस्था छ नि। यसलाई लिएर विभागले के पहल गरिरहेछ?
माने एक्चुली म यहाँ मेरो बेसी दिन भएको छैन, अब म पनि अब कोसिस गरेको, यो मेरो एउटा कोसिसै हो कि म as a office of the as head of the office, head of this office of Kalimpong म जे चेष्टा गरेको थियो, डिपार्टमेन्टले भनेको थियो, किन एउटा यो वर्क एक्टिभिटिज हुन्छ नि, एक्टिभिटिजको क्यालेन्डर हुन्छ हाम्रो डिपार्टमेन्टको, त्यो क्यालेन्डर कि त्यो बहुत अगाडि माने के भन्नु फाइनलाइज हुन्छ। त्यसमा म एउटा रिक्वेस्ट गरेको थिएँ कि किन न हामीहरू नेपाली नाट्य उत्सव गरौँ भनेर। त्यो डिपार्टमेन्टले मेरो प्रपोजल एक्सेप्ट गर्नुभयो, एउटा एडिसन गर्नुभयो कालिम्पोङको लागि नाट्य उत्सव which is in Nepali. तो यो बहुत खुसीको कुरा हो। तो यो खुसीको कुरा हो कि फर्स्ट टाइम अर्गनाइज गर्दैछु। यसको बादमा हामीहरू एउटा वर्कसपको लागि पनि भन्नु सक्छ। अहिले मेरोसँग परिचय भयो नाटकको दलको, नाटक यहाँ जतिवटा टिम छ, अलिपुरबाट आएको, दार्जिलिङबाट आएको, खरसाङबाट आएको, कहाँ कालिम्पोङको आफ्नो टिम छ होइन। तो यो एउटा चेष्टा हो। अब यसको बादमा हुन्छ, अब मेरो म नम्बर पाउँछु, म परिचय हुन्छु, यसको बादमा उनीहरू मलाई आग्रह गर्छ यस्तो वर्कसप गरौँ भनेर कि। त्यो workshop, what is workshop? Workshop हुन्छ यस्तो भने सिक्नुको लागि, सिक्नुको कोही समय हुँदैन, कोनो टाइम हुँदैन, कोनो एज हुँदैन होइन। अब म गर्दैछु नाटक भनेर म सिक्नुको कुरा होइन, यस्तो सिक्नु सक्छु म। सो यो वर्कसप हामीहरू गर्नु सक्छु, किन्तु प्रपोजल उताबाट आउनु पऱ्यो। म त प्रपोजल पठाउँछु, यो प्रपोजल त एकदम अफिस अफ the DISO कालिम्पोङकै प्रपोजल हो कि नाटक उत्सव गर्नुको इच्छा थियो मेरो, फर्स्ट टाइम आएको, अब म गर्नु इच्छा थियो, अब गर्नु सकेँ। अब होप यो सक्सेस हुनु पऱ्यो। त्यो सक्सेस भयो भने डिपार्टमेन्ट पनि बुझ्नुहुन्छ कि यहाँ एउटा नाटकको कर्मशाला पनि गर्नुहुन्छ होइन। यहाँको मान्छे कलकत्ता जाने पनि सक्छ, यहाँको टिम कलकत्ता पनि पार्टिसिपेट गर्नु सक्छ। त्यो म चेष्टा गर्छु कि म जति पनि चेष्टा गर्छु कि यहाँको एउटा टिम पनि त्यहाँ कलकत्ता जानुहोस् होइन, सिलगढी जानुहोस्, जतिसुकै म चेष्टा चाहिँ गरिदिन्छु, किन्तु स्ट्यान्डर्ड चाहिँ बढाउनुको लागि एउटा वर्कसप हुनु पऱ्यो। यो त म नाटककर्मी, नाटकप्रेमी मान्छेहरूले म आवेदन गर्छु, त्यहाँनिर प्रपोजल दिनुहोस्, त्यो प्रपोजललाई माथि पठाउँछु, डिपार्टमेन्टसँग कुरा गर्छु। त्यसको बादमै हामीहरू एउटा नाटकको चर्चा जस्तो केन्द्र हुन्छ एउटा अफिसमा मेरो अफिसमा आएर चर्चा गर्नु सक्छौँ हामीहरू होइन, नाटकलाई अगाडि बढाउन सक्छौँ। Because नाटक जस्तो हामीहरूको स्पिकरहरू भन्नुभयो, नाटक एउटा मिरर हो, सोसाइटीको मिरर हो। नाटक एउटा प्लेटफर्म हो जहाँ सबै कुरा भन्नु सक्छ, एउटा राम्रो प्लेटफर्म हो। त्यो यो म खुसी, म मनबाट बहुत खुसी छु कि मेरो पिरियडमा यो फर्स्ट नाटक नेपाली नाटक उत्सव हुने गइरहेको छ भनेर म बहुत खुसी छु। एवं अपिल गर्छु मान्छेले, यहाँको मान्छेहरूले, यहाँको महानुभावहरूले म रिक्वेस्ट गर्छु कि तपाईँहरू 5 दिन आइदिनुहोस्। यो हामीहरूको प्रचेष्टा, मेरो पनि प्रचेष्टालाई सफल गरिदिनुहोस्।
रङबुलदेखि कलेज भेल्लीसम्म जाने लगभग 5 किलोमिटर सडकको अवस्था जीर्ण बनेको छ, जसको कारण यो सडक मार्ग भएर यात्रा गर्ने सर्वसाधारण जनताले धेरै असुविधाको सामना गर्न परिरहेका छन्। रङबुल निवासी सबिन राईले जानकारी गराएअनुसार यो बाटो भएर लगभग 500वटा जतिका घर परिवारहरू ओहोर दोहोर गर्ने गर्छन्। सम्बन्धित विभागले यस सडकको नापजोख गरेको धेरैपल्ट भयो, तर काम अहिलेसम्म पनि भएको छैन।
नेहरू युवा केन्द्र र समृद्धि समाज लोअर सिरिसेको आयोजनामा आज एक दिवसीय शारीरिक स्वास्थ्य दिवस पालन गरियो। सांस्कृतिक कार्यक्रम साथै फुटबल प्रतियोगिता माझ आयोजना भएको यस कार्यक्रममा नेहरू युवा केन्द्र प्रभारी मुस्कान राईको विशेष उपस्थिति थियो।
विशेष गरी आज एनवाईके दार्जिलिङद्वारा सञ्चालित यस कार्यक्रम श्री श्री समृद्धि समाज लोअर श्री समृद्धि समाजले जुन चाहिँ जनवरी 12 तारिकदेखि जनवरी 19 तारिकसम्मको national youth physical fitness programme अन्तर्गत आज 16 तारिक जनवरीमा लोअर श्री समृद्धि समाजको तत्त्वावधानमा युवाहरूलाई लिएर एउटा शारीरिक बनावट, शारीरिक संरचना अथवा फिजिकल फिटनेसलाई अवेरनेस गर्दै यो एउटा वान डे फुटबल म्याच यहाँनिर हामीले अर्गनाइज गरेको हो। र विशेष यो चाहिँ नेहरू युवा केन्द्र दार्जिलिङद्वारा सञ्चालित एउटा नेसनल प्रोग्राम भएकोले गर्दाखेरि हाम्रो समाजले पनि यो नेसनल प्रोग्राममा चाहिँ आज पार्टिसिपेट।
अनि आजको यस कार्यक्रममा फुटबललाई नै प्राथमिकता दिनु पर्थ्यो भन्ने या युवाहरूलाई नै प्राथमिकता दिनु पर्थ्यो भन्ने चाहिँ खासमा के थियो यस्तो कार्यक्रम?
विशेष गरी यो राम्रो एउटा क्वेसन पाएँ मैले। विशेष गरी यो जनवरी 12देखि जनवरी 19सम्मको जुन चाहिँ सप्ताह छ, यो चाहिँ राष्ट्रिय युवा national youth physical fitness week भएकोले गर्दाखेरि राष्ट्रभरिको युवाहरूको शारीरिक संरचना, शारीरिक फिजिकल्ली फिटनेस, उनीहरू फिट होस् भनेर त्यो उद्देश्यले राखेको यो कार्यक्रम भएकोले गर्दाखेरि अब हाम्रो क्षेत्रमा फिजिकल फिटनेसमा चाहिँ के त भन्दाखेरि सबैभन्दा पपुलर, सबैभन्दा राम्रो हेर्नेलाई पनि, दर्शकहरूलाई पनि र युवाहरू आफैलाई पनि अलिकति एउटा मनोरञ्जनात्मक गेम्स चाहिँ फुटबल भएकोले गर्दाखेरि चाहिँ हामीले आज यो फुटबल गेम्स सुरु गरेको, सञ्चालन गरेको हो।
अनि नेहरू युवा केन्द्रमा हामी भर्खरै यो वर्ष तपाईँको यस समाज है रेजिस्ट्रेसन भयो, तपाईँहरूको भावी कार्यक्रम के रहेको छ?
अब म त के भन्नु है, हाम्रो सेक्रेटरीले पनि भनिसकिहाल्नुभयो र मलाई लाग्छ अब अहिलेको जुन हाम्रो समृद्धि समाज है, आज एउटा के भन्छ जुन हाम्रो यो।
र भर्खरै मात्र है लोअर सिरिसे समृद्धि समाज भर्खरै मात्र नेहरू युवा केन्द्रसँग एफिलिएट भएको भन्ने हामीलाई जानकारी भयो है। अनि अब भावी कार्यक्रमहरू नेहरू युवा केन्द्रसँग मिलेर लोअर सिरिसे समृद्धि समाजले के के गर्ने छ, केही जानकारी?
हाम्रो अब भावी कार्यक्रम भन्दा चाहिँ तपाईँको के छ भनेदेखि यही एक डेढ महिना बादमै एनवाईकेसँग सम्मिलित भएर भोकेसनल ट्रेनिङको लागि हामीलाई अफिसले अफर दिइरहेछ र हामी यो भोकेसनल ट्रेनिङमा हामीले गाउँको युवाहरूलाई पठाउँदैछौँ। साथसाथै हामीले फर्स्ट अफ अल चाहिँ के हेरेको छौँ भनेदेखि स्वच्छ भारत अभियान अन्तर्गत हामीले गाउँमा भएका युवा युवतीहरूलाई लिएर हामीले गाउँघर सफाइ, हाम्रो समाज क्षेत्रको एरियाहरूलाई डल्लै सफाइ गरेर स्वच्छ भारत अभियानमा पनि हामीले अंशग्रहण लिने एउटा प्लान एन्ड प्रोग्राम चाहिँ हामीले बनाएको छौँ।
एकीकृत कर्मचारी संगठन कालेबुङ जिल्ला कमिटिको एक सभा आज सम्पन्न भयो। यस सभामा जीटीएका पे ब्यान्ड कर्मचारीहरूको हितमा जीटीएले उचित पहल गरिदिनु पर्ने माग उठाइएको थियो। यस सभामा केन्द्रीय समितिका पदाधिकारी वर्गका साथै जिल्लाका तीनैवटा खण्डका पे ब्यान्ड कर्मचारीहरू भेला भएका थिए।
उहाँहरू पनि आएर यो ठाउँमा आएर उपस्थित गरिदिनु। प्रतिनिधि भएको हैसियतले हामी के भन्छौँ भने अघि मैले भने कर्मचारीलाई जसले जो पार्टीका जति पनि कर्मचारीहरू छन् उहाँहरूलाई पनि हामी भन्छौँ विश्वासत्मक र एकमुष्ट हामी खुसी छौँ र हामीलाई त्यही हेरेर चाहिँ विश्वास पनि लागेको छ कि वर्तमान सरकारले कि हाम्रो लागि पनि एउटा न्यायपूर्वक केही काम गर्छ होला भनेर आशावादी छौँ। मैले अघि होइन त्यस्तोहरू पनि भएको छ र त्यो सबलाई भुलिनु चाहिँ म भन्दिनँ, भुलिहाल्नु चाहिँ हुँदैन। हामीले गुमाएको छौँ, केही गुमाएको छौँ र नोकरी पाएको, के को लागि निक्लेको छौँ र नोकरी पाएको,